बाबरी बाबरी
म भोलि गइहाल्छु बसेर
बाबरी बाबरी
म भोलि गइहाल्छु बसेर।
आज मिचेल पार्क, ओकल्यान्ड पार्कका अभिभावक, नेपालबाट आइराख्नु भएको अभिभावकहरूको विदाई कार्यक्रम हुँदैछ मिचेल पार्कमा। यो अवसरमा सम्पूर्ण यो क्षेत्रमा बस्ने अभिभावकहरूलाई निमन्त्रण गरिएका छौँ हामीले। र आज लगभग 10-12 जना साथीहरूको विदाई कार्यक्रम छ। आउने जाने क्रम त रहिरहन्छ, तर पनि यहाँको सम्झना कसरी बनाइराख्ने भन्ने सिलसिलामा मैले सानो भिडियो बनाउने प्रयास गरेको छु। कार्यक्रम सञ्चालन चाहिँ नि युवराजजीले गर्दै हुनुहुन्छ। अब यसपछिको कार्यक्रम सभ्य र भव्य प्रकारले गर्नुहुनेछ भन्ने कुरा आशा गरेको छु।
नमस्कार।
नमस्कार।
म कार्यक्रम सञ्चालक युवराज सुवेदी। आज मिति 2082 10 महिना 10 गते शनिबार। हामी पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमाल पहाड तराईदेखि आएका, यो अस्ट्रेलियाको एडिलेडको मिचेल पार्कमा आएका हामी सम्पूर्ण अभिभावक दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा यहाँ पढ्न लेख्न अथवा जागिर गर्न आउनुभएका हाम्रा भाइ बहिनी अथवा छोरा भतिजाहरू, यो कार्यक्रम भव्य र सभ्य तरिकाले सञ्चालन गरिदिनुको लागि म चिरञ्जीवी श्रेष्ठलाई अध्यक्षको आसन गरिदिनुको लागि म अनुरोध गर्दछु। आउनुहोस्, आउनुहोस्। धन्यवाद। हाम्रो अध्यक्षको मनोनयन भइसक्यो। उहाँको आदेशअनुसार म कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। हाम्रो महिला विभाग प्रमुख श्री शिखा ठकुरीजीलाई म अनुरोध गर्छु।
नमस्कार।
हाम्रो चाहिँ सहयोग दिने, स्पष्ट विचार भएको चाहिँ हाम्रो भीम विष्टजीलाई पनि म आसन गर्नु अनुरोध गर्छु। खेमनाथ अधिकारीजीलाई म आसन गर्न अनुरोध गर्छु। यसै गरी हाम्रो आज हामीले बिदाई धेरै गऱ्यौँ। जति बिदाई गरेका थियौँ, त्यो बिदाई गरेको यस्तो चाहिँ हर्ष उल्लास साथ थिएन। र आज हाम्रो वरिष्ठ, योग्य अनि ख्यातिप्राप्त व्यक्तिहरू यहाँ हुनुहुन्छ। हुन त हामी सबै ख्यातिप्राप्त हो, फेरि हामी पहिले गएका त हामीलाई गएनन् भन्ने खालको चाहिँ त्यस्तो खालको घोषणा नहोला। आज विशेष खालका चाहिँ हाम्रो अतिथिहरू हुनुहुन्छ, अनि उहाँहरूलाई म आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसभन्दा पहिले म टेकबहादुर लामाजीलाई आसन ग्रहण गर्न अनुरोध गर्छु। सबैलाई गर्न नसकौँला अथवा कार्यक्रम गर्दा कुनै कुनै त्रुटि होलान्, त्यसको समीक्षा हामी पछि गरौँला। र आज हाम्रो बिदाई भएर जाने 16 जना अतिथिहरू हुनुहुन्छ। डम्बर राणा हाम्रो शान्तिपुर नगरपालिकाको गापा उपाध्यक्ष हो। उहाँ आएको 1 वर्ष भयो। उहाँ चाहिँ नि यहाँ हाम्रो चिरञ्जीवी सर नहुँदाखेरि दुई तिन पटक अध्यक्ष भएर काम गर्नुभएको हो। ल, उहाँलाई आसन गर्नुको लागि म अनुरोध गर्छु। यसै गरी वृद्ध देवी राणा हाम्रो भाउजू, उहाँ पनि आएको 1 वर्ष जति भयो। उहाँको घर शान्तिनगर गाउँपालिका, तुलसीपुर, दाङ हो। नमस्ते। आसन ग्रहण कार्यक्रममा दुर्गा वाग्ले, उहाँ चाहिँ हाम्रो योग्य मान्छे, उहाँ जर्मन बसेर 18 वर्ष जर्मन बसेर आउनुभयो। उहाँसँग हामी धेरै बस्यौँ। उहाँलाई आसन गर्नुको लागि म अनुरोध गर्छु। त्यस्तै शकुन्तला वाग्ले, हाम्रो म्याडम। ल। हाम्रो नारायण प्रसाद पौडेल निवर्तमान शिक्षा महाशाखा प्रमुख घोराईको उहाँ हो, शिक्षा महाशाखा प्रमुख निवर्तमान हो हाम्रो। त्यसै गरी शान्ता पौडेल उहाँको श्रीमती हो। धन्यवाद। त्यसै गरी हाम्रो मायाको खानी, कला गलाको खानी, सधैँभरि हाँसेर बोल्ने, सूर्य उदय झैँ उदाएको मान्छे हाम्रो केदार पौडेल। त्यस्तै गरी हाम्रो कला गला भएको पनि देखाउनु नपाएको, हामीसँग समाज आउनु नपाएको उहाँको श्रीमती अनि शान्ति देवी पौडेल, उहाँ चाहिँ वैकल्पिक ऊर्जा कम्पनीको सञ्चालक हो। उहाँ धेरै जिल्लामा हिँड्नुभएको छ, धेरै काम गर्नुभएको छ, तर हामीमा देखा पर्न पाउनु भएको छैन। बत्ती मुनिको अँधेरो भएको छ है त। त्यस्तै गरी हाम्रो सबैसँग सबै हुन्छ, कुनैसित सबैसित कम हुन्छ, कुनैसित धेरै हुन्छ। हाम्रो टेक्निसियन, प्राविधिक सबै चाहिँ गर्न जानेको अनि युट्युब चलाउने हाम्रो टेक्निसियन चाहिँ अन्तिम रञ्जित कार्कीजीलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। त्यस्तै रश्मिला श्रेष्ठ, ल, आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी पुरुषोत्तम खनाल, ल, त्यस्तै धनमाया खनाल, धन्यवाद। त्यसै गरी तारा गौली, ल, सीता पौडेल, ल, सीता पौडेल हाम्रो दिदी सीता पौडेल भयो नि। त्यसै गरी धनबहादुर ढकाल, ल, हाम्रो धनबहादुर ढकाल, मान्छेले यस्तो मौका पाउँछ, यहाँ 82 वर्षको मान्छे छोरीको छोरीले यहाँलाई ल्याउनु भयो, यहाँ देख्न पाउनुभयो, अस्ट्रेलियाबाट आउनु पाउनु भाग्य पनि हो। यस्तो मौकामा आउनु पाउनु अनि यहाँ आउनुभयो, यहाँकै भाग्य। 82 वर्षको मान्छेलाई हामीले बिदा गर्न पायौँ, हाम्रो पनि सौभाग्य। यसै गरी हाम्रो भाउजू हुनुहुन्छ, उहाँको श्रीमती, अब सबै कुराहरू किन भन्नुपर्छ, उहाँको नाम हो बुद्धिमाया ढकाल। यहाँहरू घर पोखरा हो। ल, धन्यवाद। यसै गरी
बस्नुहोस्, बस्नुहोस्।
यसै गरी हाम्रो चाहिँ यहाँको संस्थापक यो जन्माउने, हामीले यस्तो गर्न पाइयो, यहाँ हामीले चाहिँ गएर योगा गर्छौँ, कार्यक्रम गर्छौँ, नेपाली भाषा चिन्ने एउटा मौका पाइयो। उहाँ चाहिँ नि संस्थापक सदस्य इन्द्र दाहालजीलाई म कार्यक्रममा के अरे आसन लागि अनुरोध गर्छु। धन्यवाद। यसै गरी हाम्रो वनमा धेरै काम गरिरहनु भएको अनुभवी के अरे निवृत्त हुनुभएको हाम्रो केदार कार्कीजीलाई आसन गर्नको लागि अनुरोध गर्छु। यसै गरी हाम्रो चाहिँ आर्मीमा काम गर्नुभएको हाम्रो चाहिँ मेघबहादुर अधिकारीजीलाई अनुरोध गर्छु। यसै गरी अब म समग्रमा गएँ, अब समय पनि हामीलाई कम भएको हुनाले हाम्रो चाहिँ एकजना वकिलजी हुनुहुन्थ्यो, उहाँलाई पनि मैले गर्न खोजेँ। आफ्नो ठाउँमा आसन ग्रहण गर्न लागि अनुरोध गर्छु। यदि कोही आउनुभएछ भने हाम्रो आसन ग्रहण कार्यक्रम जारी छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो राष्ट्र हाम्रो मातृभूमि नेपाल।
बहुल जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम, जय जय नेपाल।
धन्यवाद। हाम्रो राष्ट्रिय गान पनि भयो। हाम्रो स्वागत गरिदिनुको लागि म हाम्रो खेमनाथ अधिकारीज्यूलाई म अनुरोध गर्छु।
यहाँहरू उपस्थित हुनुभएका सबैमा मेरो हार्दिक नमस्कार छ।
यहाँ ज्वाइँ छ नि पछाडि।
फोटोहरू पनि खिच्नु है, मैले फोटो लेखेँ।
यो पार्कमा यहाँहरूसँग भेटघाट भएर समय बिताउन लागेको धेरै समय भएको छैन, करिब करिब एक महिना मात्रै भएको छ। र प्रथमतः म यहाँहरू सबैलाई नमन गर्दै अब केही क्षणलाई म बिदाई गर्न लागेको भन्ने मेरो मुख लागेको छैन। केही समयसम्मको लागि ओझेलमा पर्न लाग्नुभएका हाम्रा साथीहरूलाई म हार्दिक सम्बोधन गर्न चाहन्छु। र हामीले आउने र जाने क्रम यहाँ रहिरहँदो रहेछ। आएपछि हामीले 6 महिना, वर्ष दिन अथवा भिसा सकिएपछि जानुपर्ने अनि फेरि आउनुपर्ने त्यो स्थिति रहेछ। सौहार्दता लिने दिने अवसर पायौँ। यो अवसरलाई हामीले भर मजदुर प्रयोग गरेका छौँ र प्रयोग गर्छौँ पनि। हामी यहाँ रहने हुनाले चाहिँ प्रयोग गर्दै जानेछौँ र उहाँहरूलाई फेरि हामी तुरुन्तै 5-6 महिना पछाडि हाम्रो भेट हुन्छ जस्तो मलाई लागिरहेको छ। र उहाँहरूलाई पुनः मैले अहिले चाहिँ बिदाई कार्यक्रम सँगसँगै स्वागतको कार्यक्रम पनि यो हुन पाओस् भन्ने मैले अपेक्षा राखेको छु। र समय अलिकति छोटो छ र यहाँ उपस्थित हुनुभएका सबै हाम्रा छोराछोरीहरू, साना नाति नातिना, बाबुहरू, यी सबैलाई हामी सबैको सुस्वास्थ्यको कामना गर्दै म यहाँहरूसँग चाहिँ हार्दिकतापूर्वक बिदा हुन चाहन्छु। धन्यवाद।
पछि दुई चार शब्दले छोटो समयमा दुई चार शब्दले शुभकामना दिनको लागि म नवराज दाहालजीलाई अनुरोध गर्छु।
सर्वप्रथम त जुनसुकै कार्यक्रम गर्दा पनि अध्यक्षको स्थान राख्नुपर्ने हो। यस विदाई कार्यक्रमका अध्यक्षज्यूलाई सर्वप्रथम नमस्कार गर्न चाहेँ। त्यसपछि सम्पूर्ण विदाईमा जाने साथीहरू लगायत यहाँ उपस्थित सबै अभिभावकज्यूहरूमा म नवराज दाहाल, काभ्रे बनेपा घर, म सबैलाई चाहिँ नि नमस्कार गर्न चाहन्छु। अब दुःखको भनौँ कि सुखको क्षण, मान्छे सबैजना हुनुहुन्छ, सबै धेरैजना छौँ होइन। अब कोही साथीहरू एकदम अब मन मिल्ला साथीहरू छुटेर जाँदै हुनुहुन्छ, केही समयको लागि होला, फेरि भेट होला, नभए उही नेपालमा होला, हामी पनि यहीँ बसी त रहँदैनौँ होइन। अब एकातिर हाँसो पनि छ, एकातिर अलिकति विश्वास पनि छ होइन। अब विशुद्ध हाम्रो चाहिँ यहाँ भएका अभिभावकहरूमा मैले देखेको आजसम्म रमाइलो, हामी कसरी रमाउने, कसरी चाहिँ यहाँ चाहिँ खुसी हुने होइन, त्यही मात्रै हाम्रो भयो क्या सधैँ। हामीले न यहाँ नेपालको किसिमको चाहिँ नि न राजनीतिका कुरा गऱ्यौँ, न पार्टीका कुरा गऱ्यौँ, न हामी कसैको चाहिँ नि पार्टीलाई बलियो बनाउन लाग्यौँ, न कसैकालाई निर्दो बनाउन लाग्यौँ। हामी विशुद्ध यहाँ रमाउने र रम्ने बाहेक हाम्रो के पनि काम भएन। अब हामीहरूको उमेरले पनि सायद अब त्यही नै हो के। विशुद्ध रूपले चिरञ्जीवी सरहरूले यसरी चाहिँ नि यो आयोजना चाहिँ नि गर्ने चाहिँ नि भनौँ चलन बसाल्नु भएछ। अब यो एकदमै राम्रो होइन, यसरी हामी सबैजना जमघट हुनु पाइयो, नत्र थाहै हुँदैन थियो। एडिलेड समाज भनेर सबैको फेसबुकमा जान्छ, सबैको क्रियाकलाप कहाँ कस्तो के हेर्नु। म पनि विदेशमा झन्डै झन्डै 18-20 वर्ष बसेँ। विशुद्ध चाहिँ नि साथीहरूको विशुद्ध राम्रो नै चाहिँ राम्रै किसिमले चाहिँ नि हामीले सहज हिसाबले लियौँ सबैले। मेरो त्यही नै हो भन्नु त अरू केही छैन, त्यही भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब बिदाई हुनेबाट शान्ति पौडेल, वैकल्पिक ऊर्जा कम्पनीको सञ्चालक शान्ति पौडेललाई म अनुरोध गर्छु।
राम्रो हुँदैन यो मञ्चल मान्यो नि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विदाई समारोहका सभाध्यक्ष विभिन्न तहमा रहेर यस बिदाई कार्यक्रममा मञ्च आसन गर्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, यहाँ बिदाईका लागि उपस्थित हुनुभएका सम्पूर्ण मेरा श्रद्धेय दाजुभाइ दिदीबहिनीहरू र बिदाई हुनका लागि आउनुभएका सहकर्मी साथीहरू, सर्वप्रथम सबैको तर्फबाट बिदाई कार्यक्रमलाई बिदाईको तर्फबाट, बिदाई हुनेको तर्फबाट बोल्ने जुन अवसर प्रदान गर्नुभयो, सर्वप्रथम आयोजक कमिटीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो जुन विदेशमा पनि एउटा रमाउने थलो, सँगसँगै दुःख सुख साट्ने थलो जुन एउटा सिर्जना गर्नुभयो, यो सिर्जनाकर्ता आज हामीले अवसरले अध्यक्ष पनि प्राप्त पाएछौँ। उहाँहरूलाई फेरि सम्पूर्णको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने यदि त्यो हुन्थेन त आज हामी यहाँ जमघट हुन्थेनौँ होला। हाम्रा व्यथा कथाहरू अलग होलान्, कोही उपस्थित हुन सक्यौँ होला, कोही सकेनौँ होला। आउने जो हुनुभयो, रमाउनु भयो, साथीहरूसँग बस्नुभयो, एउटा मित्रता गाँसियो। भोलिका दिनमा यो निरन्तरता रहनेछ। र जुन हामीलाई बिदाई कार्यक्रम राख्नुभएको छ उहाँ सम्पूर्णलाई हृदयबाट धन्यवाद दिँदै आगामी दिनहरूमा अहिले यो 21औँ शताब्दीमा यो मोबाइलको जमाना छ, मोबाइलमा आज भएका साथीहरू भोलिका दिनमा निरन्तरता जोडिनेछौँ र अब आउने दिनहरूमा पनि अझ मलाई त लाग्छ यो हाँस्ने गफ गर्ने एउटा पाटो सँगसँगै नेपालबाट आउने यो जुन आयोजक कमिटी, अहिले त हामी थोरै बस्ने मात्रै अवसर प्रदान भयो हामीलाई। अब आउने दिनहरूमा एउटा यस्तो चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ मलाई कि यहीँ अभिभावकहरू पनि भुल्ने एउटा मेसो बनोस्, जसले घुम्दै गर्दाखेरि यसो घरै बसेर पनि आफ्नो चाहिँ नि यसो हुन्छ नि आफ्ना कलाहरू बजारमा प्रदर्शन गरेर यसो घुम्न जाने बेलामा 10 रुपियाँ नास्ता खाने उठाउने क्रममा पनि छोराछोरीसँग हात फैलाउन नपरोस्। त्यस्तो यदि यस्तो यहीँ अलि धेरै बस्ने व्यवस्थापन गर्ने साथीहरूकोमा एउटा त्यस्तो चाहिँ नि योजना बन्यो भने आफ्नो सिप, जस्तो मैले केही जानेको छु, म कटाई सिलाइ जानेको छु या म कपडा सिलाउन जानेको छु, एउटा मेसिन लिएर मैले देख्छु सिलाउनु भन्दा त्यो फुत्यो भात्यो चुटेका च्यात्तेकालाई बढी पैसा लिँदो रहेछ। यदि मेसिन जानेकोलाई है हाम्रो यहाँ छ भनेर चाहिँ हाम्रो एउटा सञ्जाल बनेको छ, त्यस्तो भयो भने के छ, एकदम एउटाले रोजगारी केही दिन बस्दा भयो भने पनि यसो डुल्दा घुम्दा कति छोराछोरीसँग हात माग्ने कहिले आफूसित पनि होस्, एउटा त्यस्तो नयाँ किसिमको भयो भने सङ्कलन केन्द्र जस्तो जस्तो मैले रुम यस्तो ब्यागहरू बनाउन जान्छु, कोही चप्पल, विभिन्न किसिमका हामीसँग आफ्नै कलाहरू छन्। यदि त्यस्तो पनि भयो भने एउटा त्यसले पनि थोरै आउने मान्छेहरूले नाच्ने मान्छे नाचेर गफ गरेर हुन्छ भने कतिपयले होइन म कला बेच्छु भन्ने पनि हुन्छ, कला बेच्छु, मेरो सिप बेच्छु, म सक्षम हुन्छु या म एउटा रोजगारी सिर्जना गर्छु भने अब आउने दिनहरूमा त्यो पनि एउटा थोरै बाटोहरू खोल्यौँ भने, योजना बन्यो भने राम्रो हुन्छ। त्यतातिर पनि हामी सबैको ध्यान जाओस् भन्ने मेरो आफ्नो विचारलाई यहाँ व्यक्त गर्दै यहाँहरू सबैलाई फेरि पुनः हामीलाई बिदाई गर्ने जुन उपस्थित हुनुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै, आयोजक कमिटीलाई धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। राम्रो लागि म हाम्रो संस्थापक श्री टेकबहादुर लामाजीलाई दुई चार शब्द बोलिदिन अनुरोध गर्छु।
नमस्कार र धन्यवाद सञ्चालक साथीलाई र हाम्रो यस विदाई समारोहका अध्यक्षज्यू लगायतका आमन्त्रित सम्पूर्ण अभिभावक दाजुभाइ दिदीबहिनी र सबैलाई म एउटा सानो आफ्नो परिचय दिँदै यहाँहरूसँग म एउटा केही जिज्ञासाहरू राख्न चाहन्छु। त्यो चाहिँ सायद जीवनमै काम लाग्नु सक्छ कि जस्तो लाग्छ मलाई। त्यो के हो भन्दाखेरि म मेरो जीवनकाल चाहिँ समाज सेवामै बितेको समाज मित्र म मान्छे हुँ। त्यस कारणले 28 सालदेखि राजनीति गर्दा जेल नेल भोग्दै महासचिवसम्म भइसकेर म राजनीतिबाट सन्यास लिएर सिर्फ मैले एउटै कुरा मैले महसुस के गरेँ भने सम्पत्ति पनि गुमायो, राजनीति पनि धेरै गर्यो, जेल नेल पनि भोग्यो, दुनियाँ गऱ्यौँ, दुनियाँलाई चिन्यो, दुनियाँले चिन्छ मलाई। तर एउटै कुरा मैले आफूलाई आफूले चिन्नु सकेन रहेछ। बल्ल मैले आफूलाई चिन्ने कोसिस गरिरहेको छु। के को लागि भन्दा रहेछ भने जे जति गरे पनि, जे जस्तो गरे पनि हाम्रो एउटै सम्पत्ति भन्ने कुरा यो स्वास्थ्य रहेछ। आज यहाँमा कति साथीहरूले कति गुनासो गर्नुहुन्छ, म यहाँ छु, मेरो छोरा यहाँ छ, मेरो सम्पत्ति उहाँ छ, कसले हेर्ने भनेर। त्यो त्यत्रो चिन्ता नगर्नु। मेरो एउटै कुरा धारणा के छ भने मेरो उमेर 71 समथिङ 7 महिना हुन लाग्यो, 71.5 है, एकैछिन है। तर मैले आजसम्म एन्टिबायोटिक खानु परेको छैन।
म एउटा कुरा म के यहाँ सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हामी 40 नायकका मात्रै छौँ यहाँ। 40 नायकले एउटै कुरा के बुझ्नु पर्यो भने जीवनभरि सङ्घर्ष गर्यो, जेल सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, छोराछोरी हुर्काउनु भयो, ठुलो बनाउनु भयो, के गर्नुभयो भने सम्पत्ति कमाउनुतिर लाग्नुभयो। तर त्यो धेरै सम्पत्ति कमाउनेको त्यो दुर्दशा के हो भने डाक्टर र हस्पिटललाई बुझाउने बाहेक मात्रै भयो, त्यो सम्पत्ति आफूलाई काम लाग्दैन।
शिक्षा महाशाखा प्रमुखले दुई चार शब्द दिनुहुन म अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक युवराज सर। आजको यस विदाई एवं भेटघाट कार्यक्रमका अध्यक्षज्यू र अन्य सबै यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समय छोटो छ, त्यस कारणले म अलिकति छोटाउने प्रयास गर्नेछु आफ्नो कुरा।
है, हामी यहीँ छौँ।
र खास गरी अग्रज दाईले भन्नुभयो अघि चाहिँ खानपिनको कुरा गर्नुभयो। मैले के भन्न चाहन्छु भन्दाखेरि यो अलिअलि ह्युमन साइन्सको अध्ययन गर्दाखेरि मैले एउटा राम्रो सूत्र भेटाएँ। म हुन त अरू अरू विषयमा पनि अध्ययन गरेँ, तर लास्ट 4-5 वर्ष चाहिँ ह्युमन साइन्समा अध्ययन गर्दाखेरि मैले के बुझेँ भने हामी एउटा प्रकृतिको एउटा सानो अंश हौँ। जस्तो हामी जनावरतिरको कुरा गर्छौँ, कुनै गाई भैँसीलाई सुगर रोग, प्रेसर रोग लाग्छ छैन, तर मान्छेलाई लाग्छ। ऊ बोल्न जान्दैन। कुकुरहरू बिरालाहरू कसैलाई पनि त्यस्तो अरू किसिमको दीर्घ रोग छैन। निश्चित समयसम्म उनीहरू बाँच्छन् र निश्चित समयमा उनीहरू मर्छन्। 20 वर्ष आयु गाई गोरुको छ भने 20 वर्ष बाँच्छ धेरै जसो। तर एभरेज मान्छेहरूको के छ भन्दाखेरि कोही 40-50, कोही 60-70, कोही 80-90, अब जापानतिरको कुरा गर्न चाहिँ अझ त्योभन्दा पनि बढी। त्यो किन भयो त भन्दाखेरि त्यसको एउटा विश्लेषण छ। हामी पास्टको नेगेटिभ थिङ्किङ गर्छौँ। पास्टको नेगेटिभ थिङ्किङले के गर्छ भन्दाखेरि डिप्रेसन जन्माउँछ। डिप्रेसनले चाहिँ डेथ गराउँछ। डेथ गराउने भनेको चाहिँ मान्छे मर्ने मात्रै होइन, कोशिकाहरू ड्यामेज गराउने। कोशिकाहरू ड्यामेज गर्दै गएर मान्छे चाहिँ नि अन्तिममा विभिन्न समस्यामा ग्रसित भएर मर्छ। त्यस कारणले पनि हामी प्रेजेन्टमा रमाउनुपर्छ। हामी बौद्धिक मान्छे हो, जनावरभन्दा अलि माथिको मान्छे हो। त्यस कारणले हामी चाहिँ अलि पास्टको नेगेटिभ थिङ्किङ गऱ्यौँ भने अलि डिप्रेसनको सिर्जना हुन्छ भन्ने कुरा मैले यहाँहरूलाई राखेँ। एउटा अर्को कुरा मैले यहाँहरूको बिचमा के राख्न चाहन्छु भन्दाखेरि हामीले गर्छौँ कि हामीले चाहिँ नि ओ मलाई कसैले सम्मान गरोस् अथवा मलाई कसैले हँसाओस् भन्ने चाहन्छन्। तर ह्युमन साइन्सले के भन्छ भन्दाखेरि हाँसो पाउनलाई पहिला आफै हाँस्नुहोस्। आफू हाँस्नुभयो भने प्र्याक्टिस गर्नुहोला, आफू हाँस्नुभयो भने संसार हाँस्छ। सबै जोगी भेष लिएर हिँडेका मान्छे छन्, उनले केही भन्दैनन्, ओम भोले शङ्कर भन्छन्। अर्को एउटा आफ्नै दाजुभाइ छ, ऊ चाहिँ पैसा माग्न आयो, दाजुभाइले 20 रुपियाँ माग्यो, जोगीले माग्दै मागेन, उसले चाहिँ ओम भोले शङ्कर भन्यो। तर हामी जोगीलाई पैसा दिन्छौँ, दाजुभाइलाई दिन छैन भन्न पनि पछि पर्दैन। किन त भन्दाखेरि त्यो जोगीसँग सकारात्मक थिङ्किङ छ, पोजिटिभ थिङ्किङ छ, उसले आकर्षण गर्छ, उसको फेसले हामीलाई आकर्षण गर्छ। त्यस कारणले चाहिँ आकर्षण बढाउनलाई पोजिटिभ थिङ्किङको कुरा गरौँ भन्ने कुरा राखेँ। र जब यहाँ यो पार्कमा आइसकेपछि सिर्जना गर्नुभएर चाहिँ हाम्रो चिरञ्जीवी भाइले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन त भन्दाखेरि यहाँ एक्लो महसुस हुन पाएको छैन, सबैलाई साथीभाइ दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ भन्ने खालको चाहिँ एउटा भावना पैदा भएको छ, चिनजान भएको छ। हामीहरूको विशेष गरिकन अझ एउटा टिम लास्टमा बन्यो, जसमध्येमा हाम्रो दुर्गा दाई हुनुभयो, डम्बर राणा दाई हुनुभयो, केदार सर, हाम्रो अन्तिमजी, त्यसपछि गएर नवराजी, अनि हाम्रो खेमराज सर, यी सबै हामी कस्तो भने एउटा नेपाल गएर पनि हामी सँगै है लौ, हामी 5-6 भाइ चाहिँ सँगै हिँड्ने, सँगै यात्रा गर्ने, कहाँ कहाँ गर्ने प्लानिङ पनि हामीले गरेका छौँ। त्यस कारणले अलिकति मन पनि चाहिँ ठुलो हुँदो रहेछ, यहाँ एक्लोपन हटाउँदो रहेछ। शिखा बहिनी हुनुभयो, एकदम हामीलाई सबभन्दा चाहिँ शिखा बहिनीले यहाँबाट गएर उहाँसम्म पनि हामीलाई धेरै मनोरञ्जन दिनुभयो, धन्यवाद दिन चाहन्छु। त्यसपछि गएर क्रमशः जाने सबै आज बिदाई हुने सबैको यात्रा शुभ होस्, सबैको चाहिँ नि घरमा पुग्दासम्म राम्रो यात्रा होस् र चाहिँ कतै अप्ठ्यारो सप्ठ्यारो नपरोस् र यहाँ बस्ने दाजुभाइहरूको पनि एकदम सुखद बसाइ होस् भन्ने कुरा राख्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, सबैलाई नमस्कार।
धन्यवाद। राम्रा गहकिलाहरू कुराहरू गरेर जानुभयो। यस्तै अब हाम्रो आसन गर्नुको कार्यक्रम जारी छ। हाम्रो दुईजना लीलामणि अधिकारी बुटोल, धन्यवाद। यसै गरी एम कला अधिकारी कहाँ हुनुहुन्छ? उठे। यसपछि हामीले अध्यक्ष चाहिँ चिरञ्जीवी श्रेष्ठले अघि लगाइदिनु हुनेछ। शिखा बहिनीले हाम्रो 18 जनालाई के अरे खाजा लगाइदिनु म अनुरोध गर्छु। खाजा।
भयो, मेरो ठाउँ आयो पनि यसरी हेर, यसरी टाढैबाट खिच्नु ल, नजिक ल।
है।
अलि टाढा जानुहोस् है,
अलि यसरी, अझ यसरी है, यत्तिकै समात्नु, यत्तिकै समात्नु ल।
ल ल्याउनु ल ल ल ल ल ल ल तपाईँ ल ठिक छ।
अलि टाढाबाट खिच्नु त सबै मान्छे आउने गरी।
जानु होला दिदी, हजुरको यात्रा सफल र शुभ रहोस्।
टाढाबाट हामीलाई फुल दिनु होला है।
फोटो लिनु त एउटा दाइ सर।
हामीलाई टिका नलाउने है।
हस् हस्।
नारायण
दाइ, ल हजुरको यात्रा सफल र शुभ रहोस् दाइ, राम्रोसँग जानु होला। पुगेर राम्रोसँग पुगेँ भनेर
अलि पछाडि बस्नु कोही।
ल मेरो दाजु, मेरो छिमेकी अब सँगै जानुपर्छ मेलबर्नबाट है। ल हजुरको यात्रा सफल र शुभ रहोस् दाजु। ल हामी त गैँडाकोटा गएर हामी त धमाका मचाइहाल्छौँ है। हजुर
भेट भइन्छ नि, मेसेन्जरबाट पनि भेट हुन्छ।
मिल्यो नि, अब माला खिच्नु पाएन, उताको फोटो खिच्नु पाइएन नि त फेरि।
दाजु हजुरको पनि यात्रा सफल र शुभ रहोस्। गएर पनि कन्ट्याक्ट रहिरहनु होला।
हात खिच्ने यहाँ।
यतिन्जेलसम्म रमाइलो गरियो, अब के गर्ने, जानै पर्ने छ।
अनि हजुर कहिले आउने हो?
अब खै थाहै छैन दाइ। ल आमा दाइ त कति राम्रो हुनुभएको, उमेर त आएर परिवर्तन भएर।
ठिक छ, ठिक छ।
ल हजुर पनि अब है राम्रोसँग जानु होला है। मेरो गैँडाकोट हो हजुर, गैँडाकोट।
धन्यवाद, धन्यवाद,
सोध्दै नसोचेको भेटघाट भइदिन्छ। मैले चाहिँ चिताएको थिइनँ, आज भेटघाट भयो यस्तो।
अब हामीलाई दिन काट्न गाह्रो हुने भयो।
ल भाइ, ल शुभ यात्रा है।
धन्यवाद।
शुभ यात्रा भाइ, शुभ यात्रा।
शुभयात्रा, राम्रोसँग जानु होला, फेरि फेरि भेटघाट भइएला।
आएन के भयो? के भन्छ, के भन्छ?
पऱ्यो परेन
कहिलेकाहीँ यहाँ पनि सम्झिनु होला।
झन्।
दाइ नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार।
तपाईँको युट्युबमा आउनुपर्छ।
सरी।
यात्रामा
धन्यवाद छ, धन्यवाद बहिनी, धन्यवाद।
तारकेश्वरमै हो म, माथि मनुमैदानमा होइन, तल तारकेश्वरमा हो।
लोकतान्त्रिक चोक।
आमामा कति रहेछ उताको त गने।
ल, अब नेपालमा भेट्नुपर्छ, नेपालमा भेट्नुपर्छ, रमाइलो हुन्छ।
यात्रा सफल होस्, त्यहीँ रहेछौँ हामी।
त्यहीँ अब यता भेट भयो भने उता भेट हुँदैन कि।
एन्जल हट स्कुलको पछाडि।
एन्जल स्कुल देख्नु भएको छ? स्कुलसँगै हो म। एन्जल हट स्कुल।
नमस्कार नमस्कार। ल तिमीले भेट्ने भनेको उयो नवराजको बुढी।
ए हो र?
उहाँ चाहिँ नि मैले श्रीमती भन्छु उहाँलाई।
मैले नवराजको बुढी देखाउनु भने कि अनि अस्ति देखाएको थियो, त्यही भएर आज भनेको नि।
नमस्कार।
ल हजुर, शुभयात्रा।
धन्यवाद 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 धन्यवाद।
हजुर पनि जाने हो?
धन्यवाद।
शुभयात्रा है। छोटो समय
आउँछु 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 आउँछु, फेरि आउँछु।
धेरै धेरै हजुरलाई धेरै शुभयात्राको शुभकामना। मान्छे टाढा भयो मन टाढा नहोस्। एकदम राम्रो
हाम्रो अन्तिमजीसँग उहाँ पत्रकार पनि के अरे युट्युबर कति धेरै। ठिक छ, धन्यवाद। फेरि हाम्रो भेट भइहाल्छ।
नेपाल भेट्नुपर्छ,
चिनारी पनि विदाई एकैचोटि
ल त्यही त, म अन्तिम रञ्जित।
अन्तिम।
हजुर।
म चाहिँ क्षेम अधिकारी हो, मेरो ललितपुर।
ल।
हजुरको कता हो?
म काभ्रे धुलिखेल।
काभ्रे।
ल। जिपुन चोने चाहिँ काठमाडौँ, कुल छे धुलिखेल।
फेरि पनि भेट्ने सौभाग्य।
जमर्को जमर्को ईश्वरले योजना के के भन्छ।
ल यो बहिनीसँग फोटो खिच अनि सरिताले देखाउन पाउँछ। कहाँबाट भेट्यो होला यो भाउजूले भन्छ।
हाम्रो भाउजूले भन्नुहुन्छ।
कालोले साँचे भाग्यले के भन्छ नि, अर्को पल्ट
नमरी मारे बाँचे, कालोले साँचे।
त्यही त।
यो चौतारामा फेरि भेट्नु।
फेरि भेट्नु।
नभए नेपालमा छँदैछ हामी त नेपाली अनि होइन।
नेपालमा त खोजी खोजी भेट्नुपर्छ।
आसमा भेटेपछि पनि महत्त्व हुन्छ नि त होइन।
हजुर। हो त हो त। ल अब यो नि यादगार हुन्छ होइन।
म मनोमय बालाजु।
भिडियो लिँदैछु है मैले, फोटो चाहिँ होइन।
यो मार्मिक सार्मिक केही होइन। ल सबैलाई नमस्कार है। मैले यो खासै आज गीत गाउने त्यति मुड पनि होइन भन्दा पनि अब करिब करिब 5 महिना यहाँहरूको माझमा सँगै रूपले व्यतीत गरियो। अब यो सिङ्गो एउटा जम्बो टिम अहिले जाँदैछ। अब हामीबाट यो विशेष गरी यो 17-18 जनाबाट सँगै हिँड्ने दौरानमा हाँसो मजाकमा अथवा रमाइलो गर्ने क्रममा कसैलाई बोलीले व्यवहारले कसैलाई कहीँ अन्तस्करणमा कहीँ चोट पुग्न गएकोमा एकदमै क्षमा प्रार्थी छौँ, हृदयदेखि नै नमन गर्दैछौँ। र नेपाल गएर पनि हामीले यहाँहरूलाई एकदमै यादगार सम्झिरहन्छौँ र विशेष गरी चिरञ्जीवी भाइलाई मैले बार बार सम्झिने गरेको छु, आज पनि मैले सम्झिन्छु। उहाँले यत्रो गरेर मान्छेहरूलाई सबैलाई यसरी आफन्तजन बनाउनु भयो, सबैलाई गीत गाउँछ है। आज एउटा एउटा सानो थोरै एक लाइन मेरो। हजुर कहाँको म कहाँको कहाँको एडिलेटको पार्कैमा भेट भएको फुल्यो मामारी।
बाबरी बाबरी
म भोलि गइहाल्छु बसेर
बाबरी बाबरी
म भोलि गइहाल्छु बसेर दिन गयो रात पनि गयो करकलाको
पानी
पुग्यो बाबारी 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 म भोलि गइहाल्छु बसेर।
एउटा के अनुरोध गर्छु भने हामीले दिनहुँ 84 व्यञ्जन खाना खान्छौँ। ती 84 व्यञ्जनमा एउटा चिज चटक्कको हुन्छ, त्यो चिज तपाईँलाई थाहा, सबैलाई थाहा होला। त्यस्तै हाम्रो अन्तिमजीले हाम्रो भिडियो कस्तो गर्नुहुन्छ भने 84 व्यञ्जनको चटक्क चिज जस्तै 84 व्यञ्जनमा हामीले चटनी खान्छौँ, चटनी चटक्क हुन्छ अरूभन्दा, त्यही चटनी जस्तै चाहिँ भिडियो बनाइदिनु हुन म अनुरोध गर्दै अब आज हामी कार्यक्रम अन्तिमतिर गइरहेका छौँ।
सकियो सकियो, मार्यो मार्यो।
अब मैले पुनः यो कार्यक्रमलाई पुनः नमस्ते गर्दै आदरणीय अध्यक्षज्यू, उपस्थित बिदा भएर जाने सम्पूर्ण दाई भाउजू दिदीबहिनीहरू, उपस्थित हुनुभएका सम्पूर्ण हामी यहाँ रहने र बाहिर जानेहरूलाई म पुनः नमस्ते भन्न चाहन्छु। र अब कार्यक्रम सकिसक्न लाग्छ। कार्यक्रम गर्दा कुनै गल्ती भएको भए त्यो गल्तीलाई चाहिँ बिर्सनु होला
म विष्णु कुमारी भट्टराई, मेरो घर चिताउन, रामनगरबाट अलिकति तल थिमुरामा पर्छ। देवघाट आउनुभयो भने आउनु, फोन नम्बर लिएर जानु होला, आउनु स्वागत गर्दछु। नेपाल जानलाई अब अहिले तयार हुनुभएको दिदीबहिनी, दाजुभाइ, बुवा आमालाई स्वागत गर्दै बधाई बिदाई कार्यक्रममा हामी जुटेका हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी जम्मा भएर एउटा सानो मेरो सूचना के छ भने अब म आएको अहिले 5 महिना 6 महिना भयो, म यहाँ धेरै आउन सकिनँ किन अलिक टाढा छु, सिकोमाटमा घर छ मेरो। मैले बाटेको धुप बनाउँछु, सिक्नुहुने भए पनि अब चाहिएको भए पनि सम्पर्क गर्नुहोला, मलाई पनि अब जोइनमा जोडिदिनु। बाटेको धुप बनाउनलाई मैले कागज पनि धुप पनि तयार गरेको छु। मैले बनाएर धेरै साथीहरूलाई दिइसकेँ, नेपाली जाति आउने हुनेलाई पूजा गर्नेलाई दिइसकेँ। अब पूजा गर्न इच्छुक हुनेले बाटेको धुप बनाएर म सिकाइदिन्छु पनि, म आफैले सिकाइदिन्छु पनि।
भन्दै आजको सभा यहीँ समापन गर्नको लागि म आजका श्रद्धेय अध्यक्ष चिरञ्जीवी श्रेष्ठजीलाई माइक्रोफोन दिँदै म बिदा हुन्छु। हवस्, धन्यवाद सबैलाई, नमस्कार। नेपालमा पनि माया गर्नुहोला, हामीलाई सम्झिनु होला। म युवराज सुवेदी, लमाइयो मेरो घर। हवस्।
आदरणीय अतिथि दीर्घामा बस्नुभएका साथीहरू र बिदाई भएर जान लाग्नुभएका सम्पूर्ण दाई दिदी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरू, सर्वप्रथम त अस्ट्रेलियाबाट नेपालतर्फ बिदाई भएर जान लाग्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई शुभयात्राको कामना गर्न चाहन्छु र तपाईँहरू सुखद किसिमले र सफल यात्राका साथ घर पुग्नुहोला भन्ने कामना गर्न चाहन्छु। र म थोरै तपाईँहरूको चाहिँ समय लिन चाहिरहेको छु, किनभने मलाई चाहिँ यहाँ संस्थापकको हिसाबले चाहिँ अध्यक्षता आसन ग्रहण पनि गराउनु भयो। त्यसैले गर्दा यसको इतिहास थोरै कोट्याउँ कि जस्तो लागेको छ र आगामी दिनमा पनि यसलाई कसरी अगाडि बढाउँदा जाति होला त्यसको बारेमा पनि यसो छलफल गर्दा जाति हुन्छ कि जस्तो लागेको हो। र फेरि पनि कार्यक्रम गरेर चाहिँ त्यसलाई चाहिँ अलिक व्यवस्थित गरौँला, त्यही पनि म थोरै यो इतिहासको बारेमा चाहिँ थोरै चर्चा गर्न गइरहेको छु। र म अस्ट्रेलिया 19 सालमा आएको थिएँ। पहिलोपटक 19 सालमा आउँदाखेरि 2 महिना मात्रै बसेर गएको हो। त्यति बेला अभिभावकहरू कता कति मात्रै भेटघाट हुन्थ्यो र त्यसपछि म दोस्रो पटक भनेको चाहिँ 23 सालमा अस्ट्रेलिया चाहिँ आएँ। त्यति बेला आउँदाखेरि मेरो भेट सबभन्दा पहिला शिखा बहिनीसँग भयो र म विशेष गरेर साथीहरूसँग त्यति घुलमिल भएर हिँड्ने मान्छे थिइनँ, अलिकति एकान्त बस्न रुचाउने त्यस्तो खालको मान्छे थिएँ र म एकान्तै बसिरहेको थिएँ। त्यस्तो अवस्थामा चाहिँ अब शिखा बहिनीले चाहिँ मलाई बेन्चमा बसेको देख्नुभएछ, तर मैले उहाँलाई देखेको थिइनँ। उहाँले एक्कासी आएर भेट्नुभयो। त्यसपछि तपाईँ नेपाली होइन भनेर भन्नुभयो। हो म नेपाली हो। त्यसो भए आउनुहोस् जाम भनेर चाहिँ लिएर जानुभयो। त्यसपछि साथीहरूको बिचमा चाहिँ घुलमिल गराउनु भयो र हामीहरू एक आपसमा चाहिँ घुलमिल हुँदै एक त के छ भने चाहिँ हामी हाम्रा चाहिँ छोरा बुहारीहरू, त्यसपछि छोरी ज्वाइँहरू, नाति नातिनाहरू चाहिँ यहाँ छन् र उहाँहरूको प्रगति र उहाँहरूलाई चाहिँ हामीहरूले देख्नको लागि भेट्नको लागि कोही त यहीँ सिटिजन लिएर बस्नको लागि पनि आउनुभयो होला, त्यो स्वाभाविकै हो। तर चाहिँ हाम्रो खास मेन थलो भनेको त नेपाल नै हो। त्यसैले गर्दा हामी आउने जाने आउने जाने गर्छौँ नै। यस्तो अवस्थामा यहाँ आएर त्यसपछि हाम्रो कतिपयका त हाम्रा चाहिँ नाति नातिनाहरू छन्, नाति नातिनाहरूसँग चाहिँ भुल के अरे हामी चाहिँ भेटघाट गर्छौँ, भुल्छौँ, त्यो स्वाभाविकै हो। तर धेरै जसोको त्यस्तो अवस्था रहँदो रहन्छ, मेरो अनुभव है। त्यसैले गर्दाखेरि समय बिताउन बहुत गाह्रो, धेरै गाह्रो हुने। त्यसैले गर्दाखेरि अब समय कसरी बिताउने त भन्ने कुराले गर्दा हामी चाहिँ एक आपसमा छलफल गऱ्यौँ। त्यति बेला चाहिँ हामी मनोज दाई हुनुहुन्थ्यो, त्यसपछि इन्द्र दाई हुनुभयो, अनि शिखा बहिनी हुनुभयो, बिना बहिनी हुनुभयो, त्यस्तै कर्ण दाई हुनुहुन्छ। उहाँहरू हामी चाहिँ 5-7 जना मिल्यौँ र त्यसपछि एउटा सानो सानो समूह जस्तो बनाउँ न, किन हो समूह जस्तो बनाउँ, आएका साथीहरूलाई चाहिँ मिलाउँदै जाउँ, ग्रुप बनाउँदै जाउँ, त्यसपछि जाने साथीहरूलाई बिदाई पनि गरौँ भन्ने खालको सोच चाहिँ लियौँ। र त्यस
हाम्रो दिदी बहिनीहरूले व्यवस्थापन गर्नुभएको छ। अब आज हाम्रो गुठी भोज खाने हो, मजाले उत्साहपूर्ण सबैको सहभागिता भएको छ आज। हजुर, लगभग आज मिचेल पार्क लगभग भरिएको छ है नेपाली आमा बुवाहरूले। चिसो हावामा ल हेर्नु, हामी कति भाग्यमानी है, घाम पनि गयो, गर्मी पनि गयो, हत्तरी। अनि अनि भोज पनि हुँदैछ है। लु मिठो नमिठो आफ्नो ठाउँमा छ। बसौँ बसौँ बसौँ। युवराजजी, आज कार्यक्रम सभ्य र भव्य भयो नि त। म आउँछु, म आउँछु, बस। बुढो हिँड्यो क्या हो? भोजमा चाहिँ अब यसमा अझ के के चाहियो चाहियो? ओ उहाँले हो।
टमाटरको अचार।
हाम्रो नातिनीको कस्तो राम्रो भिडियो आउँछ अब।
आउँछ आउँछ। होइन, यो त ठुलै भोज भयो त दाइ है, ठुलै भयो त। ल, अनि फेरि टाइम यस्तो गर्मी हुँदाखेरि।